खसिकाटेय जस्तो।
काट्ने मान्छेलाई चाहिँ जोसुकै होस्, त्यस्तो मान्छेहरूलाई चाहिँ एकदम डेन्जर सजाय दिन हुनुपर्छ।
अनि तपाईँहरूलाई पनि धम्की दिए, जेलबाट म फर्केर आउँछु।
अनि यो मान्छेले यो सानो सानो नानी बाबु
तिमीहरूलाई पनि त्यस्तै गरी काट्नु।
जब 500 रुपियाँको लागि
रुपियाँ पैसाको न्युमा चाहिँ झगडा परेको रहेछ। खुकुरीले हानेर होइन, अझ त्यो घाँटीमा दुईटा हात समेत काटेर चाहिँ जाँड रक्सी खाएर चाहिँ अनि आफ्नै श्रीमतीलाई काट्न सक्ने हिम्मत
सकेसम्म फाँसी नै दिनुपर्छ होइन।
पछि पछि आएकै थियौँ यहाँ, कोही बाहिर आएनन्।
त्यो चाहिँ तपाईँको आमाको हत्या गर्यो।
पछाडि तिनजना छन्, तिनीहरू अपराधी त्यही न मरुन्जेलसम्म त्यही जेलमै अपराधीकी आमा अनि अपराधी खुकुरी ल्याइदिए हुन्।
तिनजना भन्दा सजाय हुनुपर्छ जस्तो लाग्छ।
आफ्नो बुढीलाई काट्ने ज्यान बुझेर मारेको हो, ऊ पनि जेलमा गयो। नानीको किराहरूलाई समाजमा राख्ने कुनै अधिकार छैन कि नानीले त ढाँट्दैन होला। मान्छेलाई चाहिँ डेन्जर कारवाही हो, यस्तो मान्छेलाई चाहिँ डेन्जर सजाय हुनुपर्छ, कडा बलात्कार दर्दनाक सजाय हुनु पऱ्यो। मानवता भन्ने चिज पनि छैन। हेलो मेरो गाइजहरू, आज म यस्तो होइन एकदम डेन्जर्स र अनि एकदम दुःखद लाग्दो खबर लिएर आएको छु। सबैले सुनेर अन्तिमसम्म सुनेर सपोर्ट गरिदिनु होला होइन। रुकुममा चाहिँ अहिले यस्तो डेन्जर घटना घटिरहेको रहेछ, जहाँ आफ्नै बुढाले बुढीलाई काटेर होइन
खसिकाटेय जस्तो काटिकन है भाग्यौँ हामी। त्यहाँ गएपछि जेलबाट आइसकेपछि पक्का तिमीहरूलाई पनि त्यस्तै गरी काट्नु।
म चाहिँ मम्मीलाई काटिसके भन्दा पछि पनि तपाईँहरूलाई पनि धम्की दिए, जेलबाट म फर्केर आउँछु, तिमीलाई पनि यस्तै काट्छु भनेर।
हामी नजिक गयो भने हामीलाई पनि काटिकन फाल त्यहाँ नै खपाइदियो।
झ्याम झ्याम काटेर मारे बच्चाहरूको अगाडि। अनि अहिले आएर होइन त्यो बच्चाहरूको बेहाल भएको छ अनि बच्चाहरूको बिजोग भएको छ होइन। त्यो मान्छे चाहिँ कस्तो खालको रहेछ, आफ्नो बुढीलाई यस्तो काट्ने मार्ने, जब 500 रुपियाँको लागि रे होइन। अब
कारण चाहिँ के रहेछ भने 500 रुपियाँ पैसा क्या, जम्मा 500 रुपियाँ पैसाको न्युमा चाहिँ झगडा परेको रहेछ। अनि त्यो 500 रुपियाँ पैसा चाहिँ उहाँको श्रीमतीले चाहिँ स्याम्पू किन्ने, साबुन किन्ने अथवा के भनेर राख्नु भएको रहेछ होइन। अनि त्यो पैसा चाहिँ अब उहाँको श्रीमानले चाहिँ चोरेर अनि रक्सी खाइदिएको रहेछ क्या। त्यही 500 रुपियाँ पैसाको झगडाबाट चाहिँ श्रीमानले चाहिँ श्रीमतीलाई लखेटी लखेटी खुकुरीले हानेर होइन, अझ त्यो घाँटीमा हानेर अनि त्यसपछि दुईटा हात समेत काटेर चाहिँ आफ्नो श्रीमतीको हत्या गरेर चाहिँ फरार भएको रहेछ। बालबच्चाको भविष्यको लागि सोच्नु पर्दैन होइन, जाँड रक्सी खाएर चाहिँ अनि आफ्नै श्रीमतीलाई काट्न सक्ने हिम्मत भनेको चाहिँ कस्तो खालको मान्छे हो।
त्यो मान्छेलाई चाहिँ होइन, त्यो काट्ने मान्छेलाई चाहिँ जोसुकै होस्, त्यस्तो मान्छेहरूलाई चाहिँ एकदम डेन्जर सजाय दिनुपर्छ कि यो बलात्कार गर्ने, यो अर्काको त्यत्तिकै ज्यान लिने होइन, बलात्कारी र यस्तो यस्तो मान्छेहरूलाई होइन डेन्जरभन्दा डेन्जर कारवाही दिनुपर्छ, सकेसम्म फाँसी नै दिनुपर्छ होइन। यो मान्छेलाई चाहिँ कारवाही हुनु जरुरत छ। यो ठाउँमा जोसुकै होस् कि यो ठाउँमा म भए पनि चाहे जोसुकै होस् कारवाही हुनुपर्छ होइन। यो मान्छेलाई चाहिँ धेरैभन्दा धेरै कारवाही हुनुपर्छ। अनि यो मान्छेले यो सानो सानो नानी बाबुहरूलाई किन धम्काउने, किन वार्निङ दिने होइन।
हामी पछि पछि आएकै थियौँ, यहाँ आएका थियौँ। हामी यहाँ आएपछि हामीहरूलाई पनि मारिहाल्छौँ, नजाउँ भनिकन। अनि म मरिसकेको थिएँ, त्यही भएर छिमेकीन बोलायौँ, कोही बाहिर आएनन्। पछाडि हामीहरू चिच्याइसकेपछि आयो।
छिमेकीहरू?
अँ, अनि यही घरबेटी आउनुभयो र है चिच्याउनु भयो, है सब बाहिर आइकन उभियो।
राति होइन? जसले चाहिँ तपाईँको आमाको हत्या गर्यो त्यो व्यक्तिलाई चाहिँ कस्तो खालको सजाय हुनुपर्छ जस्तो लाग्छ?
त्यही न मरुन्जेलसम्म त्यही जेलमै माथि जसरी हाम्रो मम्मी नमारे आउँछ त्यस्तै गरी मार्ने हो। त्यही न सरकारले त्यस्तै गरी मारोस्। त्यही न पनि तिनजना छन्, तिनीहरू अपराधी।
तिनजना भन्नाले अरू अरू को छन् तिनजना?
हाम्री फुपू, हाम्री बा, त्यही अपराधीकी आमा अनि अपराधी।
किन तिनीहरू पनि यहीँ बस्थे?
नै तिनीहरू त्यहीँ बस्दैन थिए। बाख्रा काट्न आउने उसले हाम्री बहिनीले यहाँ खुकुरी ल्याइदिए हुन्। उहिले हाम्री फुपूले हाम्रा बसी त ऊ मिलाइदिए हुन्। हाम्री मम्मी न जहिले फुल्याउने यहाँ बिहा गरे। मम्मी यहाँ नआए भए हाम्री मम्मीको हत्या नहुने। हाम्री मम्मी अस्ति फेरि हाम्रो मम्मीको टाउकाहरू उखेलिकन हाम्रो मम्मीको यहाँ जहिले दिमाग खराब भइरहने अनि दुख्ने, यतापट्टि दुख्छ दुख्छ भन्ने।
बिचरा पढ्ने उमेरको छ, बच्चाहरू छ, बुझ्ने त्यति राम्ररी बुझ्ने पनि भएको छैन कि। तपाईँले त बुझ्नुहुन्छ नि यार, कस्तो खालको दिमाग नभएको मान्छे हो कि के हो यार, आफ्नो बुढीलाई काट्ने त्यत्रो होइन। बिचरा अब तिन चारवटा बालबच्चाहरू बिजोग भयो, अब उता बुढी पनि बित्नु भयो, अब ऊ पनि जेलमा गयो। हेर त अब कति हङ्गामा मच्यो कि।
एकजनाले गर्दाखेरि यहाँ कतिजनालाई दुःख परे होइन। त्यही भएर त्यस्तो मान्छेहरूलाई चाहिँ समाजबाट नै हटाइदिन पर्छ कि यस्ता गन्दा गन्दा नालीको किराहरूलाई समाजमा राख्ने कुनै अधिकार छैन कि यो गन्दा नालीको किराहरू हो, यिनीहरूलाई समाजबाट एकदम सरसफाइ गर्नुपर्ने छ। गल्ती भनेको ठिक्कको हुन्छ कि यो त अति हो, यो गल्ती होइन, यो ज्यान बुझेर मारेको हो। मार्ने पनि खोइ को को सपोर्टे पनि एक दुईजना छ भन्ने पनि कुरो गरिरह सानो नानीले होइन। बिचरा नानीले त ढाँट्दैन होला।
तीनजना छन्, तिनीहरू अपराधी।
तीनजना हुनाले अरू को छन् तीनजना?
हाम्री फुपू, हाम्री बा, त्यही अपराधीकी आमा अनि अपराधी।
किन तिनीहरू पनि यहीँ बस्थे?
नै, तिनीहरू त्यहीँ बस्दैन थिए।
त्यो भएर तपाईँहरू आफै सुन्नु होइन, यो नानीले के के भने, कस्तो कस्तो भने तपाईँहरू आफै सुनेर होइन विचार गरेर बोल्नु भन्नुहोस् होइन। अनि यो मान्छेलाई चाहिँ डेन्जर कारवाही होस् है, कडाभन्दा कडा कारवाही होस्। बिचरा त्यो तिनवटा नानी बाबुहरूलाई, तिन चारवटा नानी बाबुहरूलाई दुःख देखायो मान्छेले होइन, मान्छे पनि मारे, यस्तो मान्छेलाई चाहिँ डेन्जर सजाय हुनुपर्छ केटा हो। रुकुमको घटना आयो होइन, 3 करोड नेपालीलाई यो भिडियो सेयर गरेर अब आइन्दा नेपालमा यस्तो घटनाहरू नघटोस् होइन। डेन्जर कारवाही दिनु पऱ्यो कि यार, हाम्रो यार कारवाही भएन कि यार, छ्या। हाम्रो नेपालमा होइन सजाय भएन कि, सजाय डेन्जर हुनु पऱ्यो कि यस्तो बलात्कार गर्ने, यसरी उयो मार्नेहरूलाई चाहिँ अलिकति दर्दनाक सजाय हुनु पऱ्यो कि। सुन्दा र त्यो सजाय सुन्दा पनि अनि डर लागोस् न, मनैदेखिबाट डर आओस् न, ओहो गल्ती भनेपछि गर्नै नहोस् कि। मानवता भन्ने चिज पनि छैन रहेछ कि मान्छेसँग, कि जे होस् होइन, मानवता भन्ने चिज हुनुपर्छ कि। नेपाली भएर के भएको यस्तो यार, छ्या। आफ्नै बुढी अरूलाई भन्यो भने अरू जोसुकै होस् होइन, मानवता भन्ने चिज निकाल्नुपर्छ। त्यही भएर यो मान्छेलाई डेन्जर कडा कारवाही हुनैपर्छ। यो मान्छे काम छैन, यस्ता गन्दा नाली किराहरूलाई हाम्रो नेपालमा हाम्रो समाजमा जिउने कुनै अधिकार कुनै छैन होइन। त्यही भएर चाहिँ केटा हो यो भिडियो सेयर गरेर 3 करोड नेपाल जनतामा पुर्याइदिनु होला। यो नानी बाबुहरूलाई को कोले सक्छ सपोर्ट सहयोग गरेर माया गरिदिनु होला बिचरा होइन। बालबालिकाहरू हो, अब पढ्दै होला, त्यो अबुझले त अब त्यस्तो गर्यो गर्यो, अब बुझ्नेहरूले चाहिँ को कोले सक्छ यो नानी बाबुहरूलाई राम्रो गरिदिनु होला होइन। को कोले बुझ्छ रुकुमको घटना हो, कसैले रुकुमदेखिबाट हेरिरहनु भएको छ भने यो भिडियो एकदम सेयर गरेर होइन रुकुमसम्म पनि पुर्याइदिनु होला बिचरा। त्यही हो, नानी बाबुहरूलाई चाहिँ सलाम छ, तपाईँहरूको जिन्दगी राम्रो होस्, तपाईँहरूको भविष्य उच्च होस् होइन, कसैको दुश्मनको कसैको नलागोस् हजुरहरूलाई। त्यही हो मेरो तर्फबाट चाहिँ नानी बाबुहरूलाई सल्युट छ, जे भयो होइन। अब के भन्ने, अबुझले त गरे, अब हजुरहरू बुझ्छ होला, अब त्यसलाई एउटा घटना सम्झेर बिर्सिदिनु होला, दर्दनाक घटना सम्झेर। त्यस्तो मान्छेलाई डेन्जर कडा कारवाही हुन्छ, हजुरहरू ढुक्क भएर बस्नुहोस्, त्यो मान्छेलाई खतरा कारवाही हुन्छ।
खसी काटे जस्तो काटिकन है भाग्यौँ हामी। त्यहाँ गएपछि जेलबाट आइसकेपछि पक्का तिमीहरूले पनि त्यस्तै गरी काट्यो।
म चाहिँ मम्मीलाई काटिसके भन्दा पछि पनि तपाईँहरूलाई पनि धम्की दिए, जेलबाट म फर्केर आउँछु, तिमीलाई पनि यस्तै काट्छु भनेर।